हजुरले गाडी चलाउन थाले कति भयो?
लगभग 4 वर्ष भयो।
अनि कुन कुन रुटमा गाडी चलाउनुहुन्छ?
पहिला गाडी चलाउने कीर्तिपुर रुटमै अब खलासी गरियो, त्यतैतिर गाडी चलाएको नि त्यहीँ अन्त काहीँ नि बाहिरतिर गइएन गाडी चलाउन।
हजुर। दुर्घटनाबाट जोगिन के के गर्नुपर्छ चालकले?
चालकले मेन कुरो त आफ्नो नियम पालना गरेर गर्ने बित्तिकै आफू सक्षम हुनु पऱ्यो, नियम पालना गर्नु पऱ्यो।
हजुर।
दुर्घटना कम त्यहीँबाट भइहाल्छ।
दुर्घटना जहिले पनि चालकको लापरवाहीले गर्दा भनिन्छ, यो साँच्चै हो त?
यो भन्ने ड्राइभिङ चालकको लापरवाही मात्रै भन्न पनि यसमा सकिँदैन, हुन पनि हुन्छ हो।
हजुर।
अब सबै अब एउटै हुन्न होइन, कोही अब करकापले, कोही अब उसले त्यो गाडी दुर्घटनामा अब ड्राइभरको मात्रै लापरवाही भन्न सकिन्न।
हजुर। हजुर। काठमाडौँमा गाडी हाँक्न कति सजिलो कति गाह्रो छ?
काठमाडौँमा त गाडी हाँक्न हजुरको चाप हुनाले गर्दा धेरै गाह्रो नै पर्छ, किनभने तपाईँको गाडी बढी छ, अब बाटो सानो छ होइन।
हजुर। हजुर। हजुर।
त्यही भएर मेन अनि अर्को कुरो बढी हामीलाई काठमाडौँमा गाडी चलाउनु टेन्सन हुन्छ त मोटरसाइकलदेखि।
हजुर।
अनि भनिन्छ अब हामी ट्राफिकलाई दोष दिन्छौँ, ट्राफिकलाई दोष दिने पनि हुँदैन, किनकि ट्राफिकहरू पनि उनीहरूको दिक्क हुन्छ कि उनीहरूलाई पनि है गाडी चलाउनेहरूलाई दिक्क पारेको हुन्छ।
हजुर। हजुर।
अनि त्यही भएर काठमाडौँमा गाडी चलाउन अब काम नगरी हुँदैन, गर्नु परिहाल्यो, गाह्रो चाहिँ गाह्रै छ हाइवेमा भन्दा।
हजुर। हजुर। अनि जस्तो दुर्घटना के अरे चालकले ट्राफिक नियम मान्दैनन् भन्ने आरोप छ नि, खास के हो?
यो चाहिँ अब नियम पालना गर्दैन अहिलेको सिचुएसनमा हामीलाई लाग्ने चाहिँ कम्पिटिसन बढी भएर नै हो,
हजुर। प्रतिस्पर्धा बढी भएर।
प्रतिस्पर्धा बढी भयो। त्यही त हामी तपाईँको सबैलाई हतारै हतार हुन्छ, ऊभन्दा ऊ अगाडि, ऊभन्दा ऊ अगाडि।
हजुर। हजुर।
प्यासेन्जरको लागि त पनि बाध्यता पनि त्यस्तै पर्छ हेर्नु।
हजुर।
अब गाडी अब रोक्ने ठाउँमा ट्राफिकले अब रोक्नु नदिएपछि अब जान्छ रन्केर अगाडि बस्ने भनेर, त्यही हो।
यस्तो दुर्घटना हुन नदिन चालकले के के कुरा ध्यान दिनुपर्छ?
मेन दुर्घटना हुन नदिनु त चालकले के भन्ने, अब अहिले दुर्घटनाहरू कसरी हुन्छ, कसरी बढिरहेछ। अब अहिले मापसेबाट त त्यति यस्तो दुर्घटना कमै छ। मापसे।